प्रतिनिधित्व गरेर यहाँ अगाडि छन्। अहिले हामी इन्ट्रोड्युस पनि गराउँछौँ, तर त्योभन्दा अगाडि चाहिँ यो कार्यक्रमलाई एक किसिमको फर्मलाइज हिसाबले बिगिनिङ चाहिँ स्टार्ट चाहिँ राम्रोसँग गरौँ भन्ने हिसाबले चाहिँ अतिथिज्यूहरू, अब लामो अतिथिको आसन ग्रहण त छैन हामीसँग, छोटो तर यसो हेर्दाखेरि अलिकति शिष्टाचार जस्तो पनि देखियोस् न, कल्चर पनि हाम्रो केटाकेटीहरूले, हाम्रो नेक्स्ट जेनेरेसनहरूले सिक्छन् भन्ने हिसाबले चाहिँ हामीले एउटा सानो अतिथि आसन ग्रहण भनेर राखेका छौँ। म क्रमैसँग बोलाउँछु, अनि त्यस पछाडि अरू कार्यक्रममा अगाडि बढ्छौँ हामी। सुरुमा म यो अब यस्तो खालको छ, अब अतिथिको आसन ग्रहण गर्न बोलाउने भइसक्यो, बस्ने कहाँ भनेर म हेर्दैछु अघि। त्यसैले जो भलिन्टियर साथीहरू हुनुहुन्छ यहाँ आएर चाहिँ अब यो पुगेन भनेदेखि सिटहरूलाई चाहिँ यसो मिलाइदिन चाहिँ म अनुरोध गर्छु। जो हुनुहुन्छ, एकजना आउनुभयो, दुईजना आउनुभयो पनि हुन्छ। म सुरुमा चाहिँ हाम्रो यो नवदुर्गा नेपाली स्कुल स्प्रिङफिल्ड भर्जिनियाको one of the board of directors हुनुहुन्छ अर्चना शर्माज्यू, उहाँलाई चाहिँ अतिथिको आसन ग्रहण गर्नलाई म यहाँ अगाडि निम्ता गर्छु। अब यस्तो अवस्था छ कि कुर्सी आफै मिलाउँदै बस्नुहोस् है भन्नु पर्ला जस्तो, तर एएनएचएस पनि भन्छौँ अङ्ग्रेजीमा हामी, छोटकरीमा एएनएचएस एकाडेमी। त्यहाँबाट चाहिँ बोर्ड अफ ट्रस्टीको चेयर हुनुहुन्छ अध्यक्षज्यू केदार तिम्सिनाज्यू र चाहिँ कार्य समितिको अध्यक्षज्यू हुनुहुन्छ जानु ओझाज्यू। उहाँहरू दुवैजनालाई संयुक्त रूपमा म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्छु। अब यो तल माथि के पऱ्यो कसो पऱ्यो भनेर क्वेसन नगरिदिनु होला ल, यो मैले यहाँ जे जे आएको छ त्यस्तै तरिकाले भन्छु। त्यस पछाडि हामीसँग चाहिँ यो आदर्श नेपाली समाज युएसए हर्न्डन, जहाँ चाहिँ स्कुल सञ्चालित छ एएनएचएस यो मनसुको नामबाट, त्यहाँबाट चाहिँ चिरञ्जीवी लामिछानेज्यू हुनुहुन्छ हामीसँग, त्यसको अध्यक्षज्यू, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यस पछाडि नेपाली पाठशाला सेन्टरभिलमा छ, त्यहाँबाट चाहिँ हाम्रो कृष्णा पराजुली म्याडम पाल्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्छु। विशेष आसन ग्रहणका लागि चाहिँ म एनआरएनए भर्जिनिया च्याप्टरका अध्यक्ष विशाल कार्कीज्यूलाई अनुरोध गर्छु। अब हामीसँग यति मात्रै हो, प्रमुख अतिथि मात्रै बाँकी हुनुहुन्छ। अब म यहाँहरू सबैलाई बोलाउन रहर चाहिँ छ, अब त लास्टमा बोलाउँछु। प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरी हामीलाई यो कार्यक्रमलाई हौसला प्रदान गरिदिनु हुनका लागि नेपाल एम्बेसी जो चाहिँ अमेरिका स्थित नेपाली एम्बेसी राजदूतावासबाट चाहिँ त्यहाँ दूतावासलाई प्रतिनिधित्व गर्दै हामीसँग चाहिँ डेप्युटी चिफ अफ मिसन कुमार खरेलज्यू आउनुभएको छ। उहाँलाई चाहिँ यहाँ अगाडि नै आएर आसन ग्रहण गरिदिई शोभा पनि बढाइदिनु हुनलाई म हार्दिक अनुरोध गर्छु। हाम्रो साथीहरूलाई यो के गरिरहेको छ होला भनेर यहाँ होस्ट साथीहरू चाहिँ त्यहाँ बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ लागिरहेको होला यो त मलाई हामीलाई ह्यान्डओभर गरिसक्नुपर्ने यो माइक भनेर। You are also learning है, you have patience. अब हामी एकैछिनमा यो माइक म ह्यान्डओभर गर्छु। यहाँलाई धेरै समय अगाडि म राख्दिनँ र धेरै बोल्नु पनि पर्ने छैन अहिले चाहिँ। अहिले एकैछिन चाहिँ हामी यो हाम्रो बालबालिकाहरूलाई इन्सपायर गर्ने क्रियाकलापमा हामी सबै संलग्न भएका छौँ। यहाँहरूलाई म सबैलाई यो आयोजकको तर्फबाट चाहिँ हार्दिक अभिवादन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। यो हेर्दाखेरि चाहिँ अन्तर विद्यालय स्तरीय हाजिर जवाब प्रतियोगिता, यो नाम सुन्दाखेरि हामी त सानसानै केटाकेटीदेखि धेरै गरिआएको हौँ। हामीमध्ये सबै नै त्यस्तोमा अनुभवी छौँ होला, स्पेसली एडल्टहरू जो नेपालबाट पछिल्लो समयमा हामी आयौँ, उहाँहरूलाई यो सुन्दाखेरि त खासै केही होइन जस्तो लाग्ला, तर म एज इन्डिभिजुअल र हामी यो सिङ्गो यो जो जो इन्स्टिट्युसनहरू इन्भल्भ भएका छौँ, हामीलाई चाहिँ यो एकदमै ठुलो कार्यक्रम भएको छ। किनभनेदेखि यो यस्तो खालको अभियानमा हामी छौँ। हाम्रो दोस्रो पुस्ता हाम्रो
26 हुनुभएको हो र हाम्रो भेन्यू चाहिँ नवदुर्गा नेपाली स्कुलको भेन्यू चाहिँ नवदुर्गा मन्दिर थियो कोभिडसँग सम्म र आफ्टर कोभिड चाहिँ हामी भर्चुअल्ली कन्डक्ट गरिरहेको छौँ। र म एकचोटि यहाँ नवदुर्गा नेपाली स्कुलको प्यारेन्ट
नबोल्नेलाई मैले इङ्ग्लिसमा बोलेर अनि पहिला अर्थ लगाएर नेपाली सिकाएर अहिले बच्चाहरूले क ख ग घ एबिसिडी लाइक अ आ इ सिकेर सय थुङ्गा फुल्का हामी भन्नसम्म समर्थ भएका छन्। मलाई लाग्छ नेपाली भाषा सिकाउनको लागि हामी सबै प्यारेन्ट्सहरूले ध्यान दिएर आफ्नो भाषा, संस्कार र संस्कृति बचाउनुपर्छ भनेर अगाडि बढ्नुहोस्। गरेपछि जे पनि हुने रहेछ। नबोल्दै नबोल्ने बच्चा यहीँ जन्मे पनि आफ्नो भाषा र संस्कार संस्कृति धानेका छन्। मलाई खुसी लाग्छ। हस्त, धन्यवाद।
अहिलेसम्म चाहिँ म त्यहाँको लिड भलन्टियर भन्छु म आफूलाई, होइन, को रूपमा चाहिँ मैले सेवा पुर्याइरहेको छु नानीहरूको लागि। र 2015बाट नै हामीले नन प्रफिट अर्गनाइजेसनको रूपमा नेपाली पाठशालालाई सञ्चालन गरिरहेका छौँ। र अहिलेको आजको दिनसम्म हाम्रो पाठशालामा 135 जना नानीहरू विभिन्न पाँचवटा कक्षामा विभाजन गरेर पाँचवटा कक्षालाई पनि सब डिभिजन गरेर हामीले कक्षा सञ्चालन गरिरहेका छौँ। र टिचरहरू भन्नुपर्दा प्रतिनिधि पात्रको रूपमा हामी 18 जना छौँ, तर म 270वटा टिचरहरू हुनुहुन्छ हामीसँग है। त्यसकारण प्रत्येक बच्चाको दुईजना शिक्षक यसरी हामीले एसाइन गरेका छौँ र त्यो दुईजना गर्दाखेरि 270 जना चाहिँ टिचर हुनुहुन्छ 135 जनाको, र हामी 18 जना प्रतिनिधि पात्र एउटा सिपाही भएर अगाडि खडा भएको छ टिचर भएर है। टिचर भएर सिकाउनको लागि होइन, सिक्नको लागि चाहिँ हामी यसरी खडा भएका छौँ। र नेपाली पाठशालालाई हामीले 2019 जब पेन्डेमिकको सुरुवातको दिनदेखि नै यसलाई फी लेस भनौँ न, फी लिएका छैनौँ, एकदमै नितान्त निःशुल्क रूपमा यो सबैको हक अधिकार हुनुपर्छ, शिक्षा निःशुल्क होस् भन्ने एउटा मेरो सिद्धान्त पनि हो र यसलाई नै परिमार्जन गर्दै अब कायम गर्नको लागि अहिलेसम्म कोसिस गरिराखेको छु मेरो तर्फबाट र मेरो बोर्डले पनि मलाई सपोर्ट गरिराख्नु भएको छ, जसमा 9जना ब्याकबोन बोर्डहरू हुनुहुन्छ, उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ। र चन्दादाताहरू हामीले चाहिँ यो दसैँ तिहारको बेलामा खेलेको देउसी भैलोको पैसाले पाठशाला सञ्चालन गरिरहेका छौँ र हाम्रो अहिले सोर्स त्यति छैन, तर हामीमा यो गौरव के छ भन्दा यो नानीहरू 5जना छोरीहरू एउटा श्रीपेज ताज बनाएर यहाँ आउनु भएको छ। आज यो तपाईँहरूले यो कन्डक्ट गर्नुभयो मनोज सर लगायत यो टिमलाई म हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु, किन भन्दा हामीलाई यो एक्सपोज चाहिन्छ। यो बच्चाहरूलाई हामीले दोस्रो पुस्ता भनेर सधैँ भन्छौँ, तर हाम्रो आफ्नो भाषा मात्रै बोल्छौँ। किन यो बच्चाहरूको भाषालाई हामीले बुझेर यो बच्चाहरूलाई के चाहन्छ त्यो अनुसार हामी गरौँ न, सबै हातेमालो मिलाएर सबै हात गरेर गरौँ यो नानीहरूलाई, होइन। यो नानीहरूलाई चाहिँ कसरी हाम्रो जस्तै वर्षा र अग्रणी अहिले पछाडि बेन्चमा बसेर गर्नुभएको छ, त्यो दुईवटा छोरीहरू पाठशालामा मैले सानोदेखि नै 5 वर्ष 6 वर्षदेखि हात डोराएको बच्चाहरू हो यिनीहरू, अहिले आएर फेरि शिक्षकको रूपमा चाहिँ आएर पढाउन लाग्नु भएको छ। त्यस्तै अरू 4-5 जना नानीहरू म भलिन्टियर गर्छु, म भलिन्टियर गर्छु भनेर मसँग अहिले 10जना नानीहरू भलिन्टियरको लिस्टमा हुनुहुन्छ। भनेपछि यही नै I think हाम्रो एचिभमेन्ट यही नै होला। त्यसकारण यति भन्दै तपाईँहरूको सहयोगको अपेक्षा गर्दै म बिदा हुन्छु र धन्यवाद।
छोटो स्कुलको परिचयका लागि अनुरोध गर्छु।
यो संस्था पनि हाम्रो नन प्रफिट अर्गनाइजेसन हो। हामीले 2016 फेब्रुअरी 12 तारिकको दिनदेखि 35 जना विद्यार्थीबाट सुरु गरेको स्कुल अहिले पेन्डेमिकमा आएको, पहिला इन पर्सन स्कुल थियो, हामीले रुमहरू रेन्ट गरेर पढाउँथ्यौँ भने पेन्डेमिक सुरु भएपछि हामीले गुगल मिट हुँदै जुम मार्फत अनलाइन क्लासेसहरू सुरु गऱ्यौँ र आजको दिनसम्म आइसक्दाखेरि हाम्रो विभिन्न 15 स्टेट्सबाट 174 स्टुडेन्ट्सहरू आबद्ध हुनुहुन्छ र अनलाइन क्लासेसहरू 11वटा कक्षामा हामीले डिभाइड गरेर उहाँहरूको नलेज बेसको आधारमा डिस्ट्रिब्युट गरेर पढाउँदैछौँ।
र हाम्रो एउटा अर्को डान्स क्लास पनि राखेका छौँ हामीले। अनलाइनै डान्स क्लास हुन्छ। एकजना डान्स टिचरले नेपाली डान्स सिकाउनुहुन्छ। यसरी गर्दाखेरि 11वटा भाषाको कक्षा र एउटा डान्स कक्षा गरेर जम्मा 12वटा कक्षामा हाम्रो 12जना टिचरहरू हुनुहुन्छ र केही हाम्रो सब्सटिट्युट टिचर हुनुहुन्छ। यसरी स्कुल सञ्चालन भइरहेको छ। र हाम्रो एउटा विशेष हामीले के गरेका छौँ भने सुरु सुरुमा त अब अरू जति नेपाली पाठशालाहरू हुनुहुन्छ होइन, उहाँले चाहिँ अब नेपालदेखि बुकहरू ल्याउने अथवा आफै यहाँ डेभलप गरेर गर्नुहुन्छ। हामीले त्यसलाई यही परिवेशमा अथवा प्रवासमा बसेका बाबु नानीहरूलाई ध्यानमा राखेर स्कुलले बुक्स प्रकाशन गरेको छ। हामीले विभिन्न चारवटा लेभलका बुक्सहरू प्रकाशन गरेर त्यही बुक्सलाई फलो गरेर स्टुडेन्ट्सहरूलाई 11वटा कक्षामा पढाउँदैछौँ।
नवदुर्गा नेपाली स्कुलका अर्चना शर्माज्यू, त्यसै गरेर एएनएचएस अमेरिका नेपाल शिक्षा सदनका केदार तिमिल्सिनाज्यू, अर्जुन गौतमज्यू, आदर्श नेपाली समाजका चिरञ्जीवी लामिछाने, नेपाली पाठशालाका कृष्ण पराजुलीज्यू, विशाल कार्कीज्यूको नाम लिइसकेँ। अब यसमा चाहिँ म सबै अतिथिको तर्फबाट बोल्नुपर्ने भएको हुनाले र यो लामो बोलीको क्रम पनि धेरै लामो भइसक्यो। मेन आजको आकर्षण चाहिँ यो नानीहरूको, हाम्रो विद्यार्थीहरूको यो क्विज कन्टेस्ट हेर्ने सिक्ने यो जिज्ञासा सबैको छ। त्यसकारण लामो समय म लिन्न। मेरो जम्मा 3-4वटा भनाइहरू छ, यो सबैको तर्फबाट म भन्दैछु र नेपाली राजदूतावासको तर्फबाट। सर्वप्रथम त यो आयोजना गर्नुभएकोमा आयोजकहरूलाई धेरै धेरै धन्यवाद र सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई पनि धेरै धेरै बधाई र अग्रिम शुभकामना। यसमा हारजित भन्दा पनि यो सहभागी हुनु नै ठुलो कुरा हो। जो यो कम्पिटिसनमा अगाडि बढ्छ, अगाडि बढ्नेले नै जित्छ हरेक कुरामा। त्यस कारण अगाडि बढ्नु भएको छ, राम्रो कुरा हो। र मलाई के लाग्छ भने नेपाली भाषा संस्कृतिको महत्त्वको कुरा गर्दाखेरि, यो नेपाली पाठशालाको महत्त्वको कुरा गर्दाखेरि चाहिँ मेरो आफ्नै बच्चाहरू, म चाहिँ एउटा कूटनीतिक सेवामा लागेको, as a diplomat, I very often travel from countries to country and I take my family with me. अनि मेरो बच्चाहरू पनि के हुन्छ भनेदेखि एउटा स्कुलमा, एउटा देशमा गयो, त्यहाँको भाषामा पढ्यो, त्यहाँको वातावरण सिक्यो, फेरि अर्को 4 वर्षपछि नेपाल फर्क्यो, 2 वर्ष नेपालमा पढ्यो, फेरि अर्को चाहिँ 4 वर्ष अर्को देशमा गयो। गर्दाखेरि मेरो बच्चाहरू न नेपालको, न अमेरिकाको, न मलेसियाको, न इजरायलको, न बेल्जियमको, अहिलेसम्म म बसेको कन्ट्रीहरू भने जस्तो फिलिङ हुन्छ। त्यस कारणले त्यो सबैलाई चाहिँ नि महत्त्वपूर्ण कुरा के हो भने हामी हाम्रो रुट, हाम्रो उत्पत्ति कहाँबाट भएको हो, त्यो जरासँग हाम्रो निरन्तरको चाहिँ सम्पर्क भइरह्यो भनेदेखि हामी बलियो हुन्छौँ, हामी मजबुत हुन्छौँ, हामीहरूलाई चाहिँ त्यो नरिसमेन्ट भन्छ नि, त्यो चाहिँ नि ऊर्जा प्राप्त भइरहन्छ। त्यसको स्रोत चाहिँ नि संस्कृति नै हो। संस्कृतिको फेरि माध्यम भाषा हो र भाषाले चाहिँ धेरै कुराहरू क्यारी गर्छ। र नेपालमा यी नानी बाबुहरू ठुलो भएर विभिन्न हिसाबले नेपाल भ्रमणमा जाँदाखेरि यिनीहरूले नेपाली शब्द अलिकति पनि बोल्न सकेनन्, स्पष्ट कुरा गर्न सकेनन्। सकेसम्म त नेपाली एक्सेन्टमै कुरा गर्न सक्यो भने झन् राम्रो, नभए पनि सरसर्ती भाषामा चाहिँ उनीहरूलाई कसैले चाहिँ नेपाली भाषाकै कारणले ठग्ने, हेप्ने होइन, नेपालमा जाँदाखेरि आफ्नै देश भनेर जाँदाखेरि त्यस्तो, किनभने मैले देखाएको छु मेरो बच्चा बच्चीहरूको चाहिँ एक्सेन्ट यसो 4 वर्ष विदेश बसेर नेपाल गइसकेपछि स्वतः चाहिँ नि यो बाहिरबाट आएको भनेर थाहा पाइहाल्छ। त्यस कारणले त्यो कुराहरूलाई चिर्नलाई, त्यसको समाधान गर्नुको लागि चाहिँ यो भाषाको त्यति नै महत्त्व छ। र म चाहिँ बेलायतमा, के अरे बेल्जियममा हुँदाखेरि 2011तिर म बेल्जियममा यसै गरेर त्यहाँ पनि म डिसिएम थिएँ, यो तेस्रो पटक डिसिएम भइरहेको छु। त्यो बेलामा पनि मैले त्यहाँको नेपाली समुदायमा यो अरू अन्य थरीको कार्यक्रम गरेर समय धेरै खर्च गर्नुभन्दा यो समाज ऊ समाज भनेको छ, भोजभतेर गरेको छ, ठिक छ, सोसलाइजेसन राम्रो छ, तर भ्यालुको हिसाबले, मूल्यको हिसाबले चाहिँ तपाईँहरूले आफ्नो नानी बाबुहरूलाई एउटा चाहिँ नेपाली स्कुल बिदाको दिनमा पढाउने गरेर खोल्नुभयो भने त्यो ठुलो योगदान हुनेछ समाजप्रति, देशप्रति भनेर मैले भनेको थिएँ। त्यो अहिले यहाँ मूर्त रूपमा देख्दाखेरि यो स्कुलको सङ्ख्या यति धेरै छ कि अब हुँदा हुँदा अन्तर स्कुल यो हाजिरी जवाफ प्रतियोगिता गर्ने तहसम्म हामी आइपुगेका छौँ। यो धेरै धेरै खुसीको कुरा। यो मौलाउँदै जाओस्। र अस्ति मात्रै मैले यहाँ कुरा गर्ने क्रममा मलाई जापानबाट चाहिँ एकजना साथीले चाहिँ जापानमा एउटा नेपाली स्कुलहरू खोल्नु पऱ्यो नेपाली पाठ्यक्रम अनुसारको भनेर त्यहाँ के प्रक्रिया छ भनेर मलाई सल्लाह माग्नु भएको थियो। मैले बुझ्दाखेरि जापानमा 3-4वटा स्कुल चाहिँ बाकायदा नेपाली सिलेबस अनुसारको सबै नै पढाइ हुने, अब यहाँ त अब यति राम्रो विश्वस्तरको शिक्षा छँदैछ, त्यो अरू विषय पढाउनु परेन, तर नेपाली भाषा मात्रैमा फोकस गरेर यो जुन खालको भाषा संस्कृतिमा फोकस गरेर यो काम गरिरहनु भएको छ, अति नै सराहनीय छ। मेरो आफ्नो अनुभव जोडेर पनि मैले भनेँ। अब यो जुन अर्को कुरा, तपाईँहरू सबै नेपाल छाडेर यहाँ आउनु भएको छ, छाडेर भन्न मिल्छ मिल्दैन, नेपालबाट यहाँ आउनु भएको छ। अब यो अमेरिका भनेको पहिला चाहिँ नि अरू नै मान्छेहरू बसेको ठाउँ हो। अब युरोपियनहरू आएर चाहिँ नि जम्मा 300-400 वर्ष अगाडि चर्चेको क्रियाकलापहरूले चाहिँ नि त्यस दिशातर्फ झन् बढी महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। र अन्त्यमा म चाहिँ यो निरन्तरताको लागि यो जुन भाषा संस्कृति, नेपाली भाषा पाठशालाहरू स्थापना गर्नुभएको छ, यो चाहिँ अत्यन्त, अहिले म अमेरिका आइकन अरू दुनियाँ कार्यक्रमहरूमा सहभागी भएको छु। कुनै राजनीतिक प्रकृतिका हुन्छन्, कुनै मनोरञ्जनात्मक प्रकृतिका हुन्छन्, तर आइकन यतिको सन्तुष्टि लागेको र यतिको व्यवस्थित तरिकाले सञ्चालित भएको, समय खेर नफालेको कार्यक्रम धेरै मैले यो पहिलोचोटि देखाए जस्तो लागेको छ मलाई। अत्यन्त शालीन, सभ्य र व्यवस्थित तरिकाले सञ्चालित भएको र यसको चाहिँ हरेक हरेक मिनेट मिनेट चाहिँ नि मूल्यवान जस्तो लागेको छ मलाई। र म पुनः यहाँहरूलाई, यो आयोजकहरूलाई, सहभागी विद्यालयहरूलाई, शिक्षिका, त्यहाँ शिक्षक शिक्षिकाहरू, भोलन्टियरहरू, स्वयंसेवकहरू र यो कार्यक्रम सम्पन्न गर्न र विशेष गरेर एकदमै हाम्रो अर्जुन खड्काजी अलराउन्डर लाग्नु भएको छ, होइन? अब शिक्षा, अस्ति चाहिँ नि क्रिकेट एसोसिएसनको, के अरे, स्टेट डिपार्टमेन्टमा क्रिकेट T20 world कपको चाहिँ नि अवसरमा एउटा चाहिँ नि आयोजना गरेको थियो रिसेप्सन, त्यसमा पनि उहाँ पुग्नु भएको थियो। नेपाली टिमले चाहिँ भलै अब अगाडि बढ्न सकेन, हार्यो, तर 1 रनले मात्रै हारेको वेस्ट इन्डिजमा, होइन? फ्लोरिडामा चाहिँ नि खेल्न पाइएन पानीले गर्दाखेरि, बराबर नम्बर भयो। डालासमा चाहिँ अलिकति नेपाली टिमले अलि हल्कापन पनि, यो राति राति 11 बजे, 1-2 बजेसम्म चाहिँ नि यो के भन्छ, मिट एन्ड ग्रिट भनेर चाहिँ नि हिँडेको, अनि अलिकति तयारी नपुगेको कारणले पनि होला। भनाइ मतलब के भने यो अनुशासन र यस प्रकारको चाहिँ नि मेहनत गर्दै गयो भने हामी हरेक क्षेत्रमा नेपाल चाहिँ र नेपालीहरू, नेपाली अमेरिकनहरू सफल हुनुहुन्छ। तपाईँहरू
चाहन्छु। Thank you so much.
Thank you so much. Thank you a lot. अब साथीहरू, अलमोस्ट रेडी हो, 1 मिनट।
समय र he's fighting from the Congress र स्पेसली प्यारेन्ट्सहरू र हाई स्कुलको जहिले तपाईँहरूले अहिले लिभमा हुनुहुन्छ, तपाईँको स्कुलको टिचरलाई सम्पर्क गर्नुहोस् किन हामीलाई भोलिन्टियर पनि चाहिएको छ, प्यारेन्ट्सहरूलाई पनि चाहिएको छ र पर्सि इलेक्सन छ Tuesday. He's a great guy. He was a veteran, veterans leader, army, work for CIA, is a great guy. I think we need to support as a Nepali to go in the leadership and choose him as a Congress and send in the Capitol Hill. There is no Nepali so far has done in America. I think it's your social responsibility to help him and to send him in the Congress and show the world we can also do leadership in America as well. भन्दै प्यारेन्ट्सहरूलाई पनि यदि भोट दिनुभएको छैन भने 10 district, please, please help us to volunteer. We need help on Tuesday. Political is your own right, but as a Nepali, as a great leader, तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भने म पनि one of the team member भएको हुनाले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, please don't miss it. Tuesday from voting time 9 AM to 7 PM, 10 districts ठुलो छ, हामीले सम्पर्क गर्नु होला। We need your support. And by the way, congratulations each of you. It's not no matter winning or losing, participating is a winning. My daughter is there. It doesn't matter to winning, losing. Thank you for school, which wonderful, wonderful opportunity for the kids. And तपाईँले जुन भन्नुभएको छ कि अमेरिकामा जुन नेसनल गर्ने भने, I encourage everybody, let's do it. Virginia is great and all teacher school जो स्कुल गर्नुभएको छ, amazing, amazing contribution and sacrifice for these kids. And then my daughter, I'm so proud. She speak Nepali, she write in Nepali. Thank you so much. Appreciate it.